परमेश्वर एक हुनुहुन्छ। उहाँले नै तपाईँ र मलाई हामी भित्र भएका सम्पूर्ण अङ्गलाई बनाउनु भएको हो र उहाँले जे बनाउनु भएको छ एकदमै सुन्दर बनाउनु भएको छ। हामीले परमेश्वरको नाउँलाई मात्रै चिन्ने होइन, तर उहाँको कामलाई हामीले व्यक्तिगत रूपमा महसुस र अनुभव पनि गर्नुपर्छ। हामीले उहाँको नाउँलाई मात्र चिनेर हुँदैन। परमेश्वर एक हुनुहुन्छ। तपाईँ र मलाई भलाइ गर्नलाई उहाँ हजार बनिदिनुहुन्छ। हेर्नुहोस्, येशू यति धेरै कोमल हृदयको हुनुहुन्छ, जो उहाँको नजिक जाने इच्छा गर्दछ उहाँ आफै त्यसको नजिक आइदिनुहुन्छ। यदि तपाईँ र मेरो हृदयमा येशूको नजिक रहने इच्छा, त्यो विश्वास, त्यो इच्छा पलायो भने नि तपाईँभन्दा अगाडि नै जुन ठाउँमा तपाईँ घुँडा टेक्न जानुहुन्छ त्यो ठाउँमा येशू आएर पहिले नै बसिसक्नु भएको हुन्छ। अनि उहाँले आफ्नो उपस्थितिमा तपाईँ र मलाई डोर्याउनुहुन्छ। अनि उहाँको उपस्थितिमा जीवनकालभरि रहनु महत्त्वपूर्ण छ। हेर्नुहोस्, येशू रुँदा आँसु पुछिदिनुहुन्छ, कमी हुँदा जुटाउनुहुन्छ, टुक्रिँदा जोड्नुहुन्छ, कमजोरीमा बल दिनुहुन्छ, खाँचोमा प्रशस्त दिनुहुन्छ, चिन्तामा आशा दिनुहुन्छ, सफल हुन हात दिनुहुन्छ, अनि अन्धकारमा ज्योति दिनुहुन्छ, सिकाउनमा ठिक सल्लाहकार हुनुहुन्छ, विधवाको सहारा हुनुहुन्छ, स्थापित गर्नमा, पुनर्निर्माण गर्नमा ठिक कुमाले उहाँ हुनुहुन्छ। अनि तपाईँ र मैले विश्वास गरेको परमेश्वर संसारमा हुने भन्दा पनि महान हुनुहुन्छ। उहाँले तपाईँ र मलाई बनाउनु भयो, कसरी उहाँले तपाईँ र मलाई बिर्सिन सक्नुहोला र? येशू तपाईँ र मेरो लागि मर्नुभयो, हामीलाई जीवित बनाउन, हामीलाई मुक्ति दिन, हामीलाई उद्धार दिन, हामीलाई शान्ति दिनलाई। अनि त्यही भएको कारणले गर्दा उहाँले तपाईँ र मलाई धेरै प्रेम गर्नुहुन्छ। उहाँ पहिले नै आउनुभयो, पहिले नै संसारमा आएर बसेर जानुभयो होइन, उहाँ आउनुभयो, अनि अहिले पनि उहाँ हामीसँगै हुनुहुन्छ। हेर्नुहोस्, कति धेरै प्रेम तपाईँलाई उहाँले गर्नुहुन्छ। एउटा शारीरिक बुबाले तपाईँलाई बिर्सिन सक्नु हुँदैन भने तपाईँलाई बनाउने परमेश्वरले कसरी तपाईँलाई बिर्सिन सक्नुहुन्छ? परमेश्वरले तपाईँलाई अगापे प्रेम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई कहिल्यै पनि छोड्नु हुँदैन। उहाँको ईश्वरीय हातले तपाईँको खुट्टाहरूलाई, तपाईँको हातलाई, तपाईँको सम्पूर्ण जीवनलाई पक्रिनु भएको छ। येशूको हातमा हुनु, येशूमा समर्पित हुनु, येशूको उपस्थितिमा रहनु, उहाँको कामलाई अनुभव गर्नु, महसुस गर्नु, उहाँसँग हरेक दिन बदलिँदै जानु, उहाँ जस्तै बन्दै जानु प्रियहरू जीवनमा महत्त्वपूर्ण छ। अनि मैले अघि नै फर्स्टमै सुरुमै भनेको थिएँ, हामीले उहाँको नाउँलाई मात्रै जान्ने होइन, तर उहाँको कामलाई जीवनमा अनुभव पनि गर्नुपर्छ। धन्यवाद।